भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ भरेर रिजल्ट पर्खेर बस्नुभएको सबैको लागि खुसीको खबर आएको छ। यस आइपिओको रिजल्ट आउने मिति सार्वजनिक भएको छ। सो कति कति रिजल्ट आउँदैछ र यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ त, यी सबै कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। यस भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओमा टोटल 26,66,664 जनाले आवेदन दिएको थियो भने यो आइपिओ सबैलाई 10-10 किताले बाँडफाँड गरिनेछ र बाँडफाँड गर्दाखेरि मात्र 83,000 जनालाई चाहिँ यो आइपिओ पर्नेछ र बाँकी रहेको 25,83,664 जनाको हात चाहिँ भने खाली हुनेछ। सो त्यसैले आइपिओ पर्नको लागि गाह्रै नै छ, भाग्यमै भर पर्नुपर्ने हुन्छ। र तपाईहरुलाई आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने चाहिँ कमेन्टमा ओम लेख्दै गर्नुहोला। र यो आइपिओको बाँडफाँड चाहिँ भने यही माघको 27 गते मङ्गलबारको दिन हुने भएको छ र बाँडफाँड भएको 1-2 घन्टापछि रिजल्ट हेर्न मिल्नेछ। सो रिजल्ट हेर्नको लागि रेडी भएर बस्नुहोला। माघको 27 गते चाहिँ बाँडफाँड हुँदैछ। आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र यस्तै खाले भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो, सब्सक्राइब गरेर राख्नुहोला।